तनावग्रस्त अवस्था छ।
जनताले नै चाहिदैन भनिसकेपछि एउटा भगवानको थानमा एउटा नागेर माथि जानुपर्छ भनिसकेपछि जब तल भगवान छन् माथि जानुपर्छ भने चाहिँ यो काम उचितै होइन र यो केवुलकार नबनाउनमा एकदम राम्रो छ।
तपाईँको विचार के छ? त्यहाँ के केवुलकार आवश्यकता देख्नुहुन्छ? बनाउँदा हुन्छ या हुँदैन?
हुँदैन, बनाउनु पर्दैन, यो केवुलकार बनाउनु पर्दैन। सर्वसाधारणहरूले पनि यो केवुलकार चाहिदैन भनेका छन् र हामीलाई पनि चाहिँदैन। हामीलाई जुन धर्म गर्नलाई हामी माथि मन्दिर जान्छौँ, हामी हिँडेरै जान्छौँ, सबै कुरा हिँडेरै हुन्छ। तर भगवान तल छन् त हामी उडेर माथिबाट तल गएर फेरि माथिबाट तल धर्म गर्न आउनु त मिल्दैन।
जो नो केवुलकार समूह छ त्यसले केवुलकार बनाउने स्टेसन नै कब्जा गरेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
एउटा कुरो के छ भन्दाखेरि जब हामी मन्दिरमा दर्शन गर्न जान्छौँ नि, जब दर्शन गर्न जाँदाखेरि तल भगवान छन् भने हामी माथि पुगेर दर्शन हुन्छ भने त्यो हुँदैन, केवुलकार राख्न मिल्दैन। कुरा बुझ्नुभयो नि? जब धर्म गर्नुपर्ने जाने मान्छे, धर्मार्थी मान्छेले खुट्टो पैदल ख्याएर पसिना निकालेर धर्म गर्न गएको धर्मको फलिफाप हुन्छ।
हो, यसको मतलब जुन तल पहिला कान्छी देवी मन्दिर छ एउटा, त्यो मन्दिरमा पूजा नगरेर माथि जाने भने फल पाइँदैन होइन? पूजा गर्नुपर्छ पहिला।
न पाइँदैन, पहिला पूजा गर्नुपर्छ, पहिला तलको देउता छोडेर माथि कहाँ जाने? पहिला त्यो एकदम असम्भवै छ यो। किन भन्दाखेरि तपाईँको तल भगवान्लाई पहिला भगवान् तल हुँदा हुँदै एकैचोटि तपाईँको माथि पुगेर तल झर्ने कुरा हुँदैन। र अनि
यसरी हेर्दै गर्दाखेरि त पाथीभरामा केवुलकार राख्ने भने त तल त्यो कान्छी देवी मन्दिर छ नि, त्यो त पूजाको त दर्शनै नहुने भयो नि। यदि माथि नै पाथीभराको दर्शन गर्यो अनि केबुल कारबाट आएपछि के त्यहाँको धर्मविधि पुरा हुन्छ?
यो त सोखिनदार पार्टी भयो, यो त पैसा हुने मान्छेले चाहिँ धर्म गर्न जाने माध्यम जस्तो भयो। पैसा हुने मान्छे धर्म गर्न जाने, पैसा नहुने मान्छे नजाने भने जस्तो भयो। किन भन्नुहुन्छ भने धर्म गर्न जानलाई पहिलो नम्बर खुट्टा ख्याएरै जानुपर्छ, परिश्रम र शरीरमा चाहिँ पसिना निकालेर जानुपर्छ धर्म गर्ने हो भने। यदि होइन भने त तपाईँको केवल कार चढेर गएर पनि त्यसमा उपयुक्त देखेन। कसरी उपयुक्त देखेन भने जब जुन भगवान्का थाना र नागेर माथि गएको छ त भगवान्लाई दर्शन गरेर माथि गएपछि त ऊ भगवान्को शिर चढेर माथि गइसक्यो त।
हो, गइसक्यो।
त्यसै कारणले त्यो एकदमै गलत कुरा हो
त्यो राम्रो होइन होइन? त्यो जुन मन्दिर माथिलाई चढेर त्यहाँ मन्दिर माथिबाट नागेर त्यसरी जानु चाहिँ जुन आशा जुन एउटा भाकल गरेको त्यो पुरा हुँदैन होइन?
यो राम्रो होइन यो। त्यो कुरा हुँदैन। किन भन्दाखेरि भगवान्लाई पाउमा आफ्नो पाउमा भगवान्लाई पारेर आफू माथि गइरहेछ भने कसरी धर्म भयो? भगवान्को पाउमा त आफू पर्नु पर्यो नि त।
खास भगवान पाउमा पर्नुभयो कि भगवानको पाउमा पर्नुपर्ने हो मानव जाति?
मानव चाहिँ भगवान्को पाउमा पर्नु पर्ने हो।
तर किन यसरी अटेको जुन जहाँ धर्म संस्कृति माथि नै प्रहार गरिन्छ बेला बेला, हेर्नुहोस् त त्यहाँ पनि पाथीभरा मन्दिरमै केवुलकार जोड्नु पर्ने, हेर्नुहोस् त अन्य नेपालका अरू के अरे अरू ठाउँमा विकट ठाउँमा देख्नुहुन्छ, पश्चिमका कर्णाली जिल्लाहरूमा जुन विद्यालय जाँदा विद्यार्थीहरू ट्विनमा झुन्डिएर जानुपर्छ।
यति गाह्रो अवस्था छ देशमा, यति गाह्रो अवस्था छ, मान्छेहरू हो ट्विनमा झुन्डेर तपाईँको विद्यार्थी जानुपर्छ। हेर्नुहोस् यति गाह्रो ठाउँ छ, तर त्यस्तो ठाउँमा चाहिँ पैसा युज गरिदियोस् न सरकारले, त्यस्तो ठाउँमा चाहिँ हेरोस् न। जब त्यहाँ गर्नै नपर्ने ठाउँमा चाहिँ हुँदै नहुने ठाउँमा चाहिँ पैसा किन खर्च गराउने?
हेर्नुहोस् त त्यहाँका जनताले भन्छन् हामीलाई केवुलकार चाहिँदै चाहिँदैन भन्छन्, तर सरकारले भन्छ होइन तिमीहरूलाई केवुलकार झुन्ड्याउनै पर्छ भनिरहेको छ त्यहाँ।
त्यो सरकार चढेर जाने हो र सर्वसाधारण पो जनता चढेर जाने त? सरकारको मात्रै कुरा भएन नि यहाँनिर त। सर्वसाधारण पनि दर्शन गर्न पाइन्छ, सर्वसाधारणको पनि मन्दिर हो त्यो, सरकारको मात्रै मन्दिर होइन। उनीहरूलाई जान गाह्रो भयो होला, उनीहरूले के प्रकार खोजे?
होइन, यो जबरजस्ती केवुलकार नै झुन्ड्याउनु पर्ने चाहिँ त्यहाँ चाहिँ के चाहिँ स्वार्थ होला यो सत्ता पक्षको, यी केवुलकार पक्षका? तपाईँले
एउटा केही सच छ, एउटा केही न केही स्वार्थ पुरा नगरिकन, केही न केही स्वार्थ पुरा नगरिकन यिनीहरू त्यहाँ लाग्दैन। आफूलाई आम्दानीको बाटो हुन्छ होला, आम्दानीको कमाइ हुन्छ होला, अनि आफूलाई आम्दानी हेर्छ, एउटालाई आम्दानी भयो भने 10जना मरे पनि उसलाई आफूलाई कमाएछ, 10जना मरे पनि उसलाई के मतलब?
हेर्नुहोस् त त्यहाँको एउटा सरकार जनताको पक्षमा हुनु पनि एउटा व्यापारीलाई धनी बनाउनको लागि त्यहाँका सर्वसाधारणलाई गोली ठोक्यो, दुई तिनजना अहिले हस्पिटलमा हुनुहुन्छ।
यो एकदम ठुलो गल्ती हो यो। किन भन्दाखेरि एकदम ठुलो गल्ती हो यो। भगवान्को नाममा यो कलङ्क निकालेर चाहिँ एउटा जीविका चलाएर पैसा लुट्ने माध्यम गर्न खोज्या हो। यो माध्यम चाहिँ सर्लक्क हटाइदिएर भगवान्लाई दर्शन गर्न जान्छ, पैदल चढेर जाने हो।
तर कतिले भन्दैछन् त्यहाँ केवुलकार राखेपछि त्यहाँ विकास हुन्छ अरे, त्यहाँ उन्नति प्रगति हुन्छ, त्यहाँका स्थानीयहरूको जीवनस्तर उकासिन्छ अरे।
केवुलकार राख त जुन केवुलकार राख्ने उहाँ को हुनुहुन्छ अब म त त्यति थाहा भएन, उहाँ पो बन्नुभयो त।
चन्द्र ढकाल हुनुहुन्छ, चन्द्र ढकाल चाहिँ हुनुहुन्छ।
हो, उहाँ चन्द्र ढकालजी पो बन्नुभयो त। उहाँको प्रोजेक्ट चलिरहेको छ, पैसा त उहाँको पो कमाइ भयो त, सर्वसाधारणलाई के कमाइ हुन्छ?
सर्वसाधारण हुँदैन,
के कमाइ हुन्छ? केही पनि कमाइ हुँदैन सर्वसाधारणलाई,
त्यही भन्छ नि त। सर्वसाधारणले पनि त्यहाँको जीवनस्तर उकासिन्छ रे, त्यहाँका मान्छेहरू पैसावाला हुन्छन् रे।
केही पनि उकासिँदैन। त्यो जुन केबल कार राख्न लाउनु भयो उहाँको प्रोजेक्ट हो, उहाँको एउटा माध्यम हो पैसा कमाउने, उहाँले पैसा कमाउने माध्यम गर्नुभएको हो, तर सर्वसाधारणलाई त्यो राखेर सुखद छैन।
हजुर तर किन त्यसरी झुट बोलेर त्यहाँका जनतालाई त्यसरी दिनदिनै पिरोलिरहेका छन् त? हेर्नुहोस् त, दिनदिनै झडप भएको छ, प्रहरीले त्यहाँ प्रहरी पनि घाइते भएका छन्, त्यहाँ स्थानीयहरू घाइते भएका छन्, अश्रु ग्यास प्रहार हुन्छ, गोली प्रहार हुन्छ। हेर्नुहोस् त, नेपाली जनताको लागि के एउटा व्यक्तिको लागि जनतालाई लात हान्दै हिँड्ने हो यो सरकारले?
होइन, यो एकदम सरसराल सर गलत छ। र हजुरको त्यो जुन केबल कार बनाउनु पर्दैन भनेपछि हामी गाउँको मान्छेले चाहिदैन भनिसकेपछि सरकारलाई किन टाउको दुखाइ भयो? हामी गाउँको मान्छेलाई यत्तिकै सुख छ त, हामी भगवान् दर्शन गर्न हामी पैदल यात्रा गरेर जान्छौँ, हामी खुट्टाले हिँडेर जान्छौँ भगवान्का थाना, सरकारलाई किन दुखाइ टाउको दुखाइ?
सरकार टाउको दुखाइरहेको छ होइन, जसरी भए पनि केबुल कार झुन्ड्याउनु पर्छ। तर
होइन, पर्दैन यो सरकार। सरकारलाई म सन्देश दिन्छु कि सरकार त्यो पैसा चाहिँ बिचरा गरिब पीडित दुःख पाएको, जस्तै मैले भने ट्विनमा चढेर चाहिँ तपाईँको स्कुल जानुपर्ने, बडा बडा खोला किनारहरू चढ्नुपर्ने, काहीँ कसैको खुट्टामा चप्पल छैन, यस्ता दुःख पाएको गरिब गुरुवाहरू छन्, बरु तिनीहरूलाई सहयोग गरौँ न, तिनीहरूलाई सेवा गरौँ न। सबैभन्दा त त्यो सबैभन्दा उत्तम त त्यहाँ पो हुन्छ त। अनावश्यक ठाउँमा पैसा खर्च गरेर राम्रो कुरा होइन नि त।
जुन अहिले जुन त्यही पाथिभराको केसले पूर्वीका जिल्ला सबै बन्द छन्, ठप्प छन्, आन्दोलन छन्, 8-9वटा जिल्ला बन्द छन्, तर यति हुँदाखेरि पनि किन सरकार पछि हट्न चाहँदैन?
अब यसो छ, आम्दानीको बाटो हुने भयो नि त। जुन केबल कार राख्ने मान्छेको उहाँको व्यवसाय हो के, जस्तै म पनि एउटा गाडी बनाउँछु, वर्कसप छ मेरो, म काम गर्छु नि, मेरो व्यवसाय जस्तै उहाँको पनि व्यवसाय हो के, उहाँले व्यवसाय गर्नु खोज्नुभएको, तर सर्वसाधारणलाई त्यो व्यवसायमा उनीहरू खुसी छैनन् भने
हेर्नुहोस् त, अहिले किराँत मुन्दुङ समुदायहरूले हाम्रो धर्म संस्कृतिमाथि लात हान्ने प्रयास गरियो, लात हानियो, पाथिभरालाई लात हानियो भन्ने कुरा गर्दैछन्, पाथिभरा मन्दिरलाई नाघेर जान पाइँदैन भन्दैछन्।
यिनीहरूलाई श्राप लाग्दैछ। अब यिनीहरूलाई श्राप लाग्छ, पाथीभरा माताको यिनीहरूलाई श्राप लाग्छ, किनकि पाथीभरा मातालाई यिनीहरूले अपमान गरे, पाथीभरा चाहिँ माताको बारेमा यिनीहरूले चाहिँदा नचाहिँदाहरू पैसा कमाउने माध्यमहरू गरे, धर्मको नाममा चाहिँ यिनीहरूले चाहिँ आफ्नो जिन्दगी बनाउने माध्यम गरे। त्यसै कारणले यिनीहरूलाई अब एकदम यिनीहरू नाश हुन्छन्। यिनीहरू हेर्दै जानुहोस् त पर्छ, 100% दैविक श्राप हुन्छ यिनीहरूलाई।
दैविक श्राप पर्छ, दैविक श्राप पर्ला यिनीहरूलाई।
यिनीहरूलाई एक दिन न एक दिन यिनीहरूले एक दिन यस्तो पछुताउनु पर्छ कि यो यिनीहरू आफैलाई थाहा छैन, त्यति पछुताउनु पर्छ,
यसले पछुताउनु पर्छ होइन भोलिका दिनमा यसरी त्यहाँका जनतालाई लात हानेर जबरजस्ती केबुल कार बनाउँछौँ भनेर। अब के त त्यहाँ केबुल कार बन्ला कि तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँलाई जुन कतिले भन्दैछन् त्यहाँ अब यदि केबुल कार बन्द गरियो, रोकियो भने त्यहाँ त्यो जिल्लाका अन्य ठुल्ठुला विकासका परियोजनाहरू नै रोकिन्छन्, विकासै हुँदैन, त्यो भएर पनि यसलाई चाहिँ विकास हुन दिनुपर्छ भन्ने कुरा गर्दैछन्। तपाईँलाई के लाग्छ, के केबुल कार नगएपछि के त्यहाँको विकासै रोकेला?
रोकिँदैन, त्यहाँको विकास पनि रोकिँदैन। केबुल कार नगए पनि पाथीभरा माता कहाँ दर्शन गर्न मान्छे जान्छ, केबुल कार नहाले नि त्यहाँ माध्यम चल्छ, त्यो केबुल कार त्यहाँ नबनाए नि अरू विकासका कार्यक्रम कामहरू अगाडि बढ्छ नि।
तर केबुल कार राख्यो भने देश विदेशबाट आउँछन् रे क्या धेरै मान्छे, त्यहाँको आकर्षक बन्छ अरे त्यहाँ ठाउँ।
सर त्यो त यसो हो, कमाउने मान्छेको माध्यम, ड्राइभरले एउटा गाडी किन्छ, त्यो ड्राइभरले टन्न मान्छे हालेर बोकेर हिँड्छ भने जस्तै केबुल कार राख्ने मान्छेको उहाँको पेसा हो, उहाँले त आफ्नो पेसा लगानी आफ्नो काम युज गर्यो, आफ्नो पेसाबाट कमाएर खाने एउटा माध्यम हो यो।
कमाइ खाने भाँडो बनायो होइन।
कमाइ खाने भाँडो हो यो।
हेर्नुहोस् त, पछिल्लो समय नेपाली धर्म संस्कृतिमाथि यसरी कमाइ खाने भाँडो चाहिँ किन बनाइरहनु? यो खास हुन लागेको के हो यो?
यो अब कली लगाइरहेको छ अहिले। अब तपाईँको पृथ्वीमा मान्छेले सोच्दै नसोच्या हुँदै नभएका यस्ता यस्ता अनौठा अनौठा गतिविधिहरू घटिँदै आएको छ र घटिरहेको छ। त्यसै कारणले अब यो पृथ्वीमा कली लगाइसक्यो। अनि कली लगाइसकेपछि तपाईँको के छ भन्दाखेरि धर्म कर्मको चेष्टा मान्छेमा छैन कि। जब धर्म कर्मको के छैन, धर्म कर्मको चेष्टा भइदिए यस्तो एउटा भगवान्को ठाउँमा चाहिँ यस्तो मारकुट गर्ने, तपाईँको गोली हान्नु पर्ने माध्यम जब जनताले चाहेन नि त सरकारले किन चाहिँ राख्नै पर्छ भने ढिपी गराउनु पर्यो?
धर्म कर्मको ऊ नै छैन होइन।
जब जनताले सुख, जनताको सुखको लागि त राख्नुपर्ने हो, जनतालाई नै चाहिँदैन भनेपछि किन के को लागि राख्नु पर्यो?
त्यहाँका जुन ताप्लेजुङ जुन पाथिभरा क्षेत्रका त्यहाँका मेयरले के भन्दै हुनुहुन्छ, म मेरो भएको बेला त म जसरी भए पनि केबुल कार हाल्छु, 4-5वटा होटल चलाउँछु भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। होटल चलाउनको लागि भए पनि केबुल कार जोड्ने त्यहाँ।
यसो उहाँहरूको व्यवसाय आफ्नो गराउनलाई उहाँहरूले आफ्नो व्यवसाय चाहिँ एउटा कुरो के भने यो भगवान्लाई दर्शन गर्नलाई पनि होइन, काहीँ चाहिँ अरू सर्वसाधारणलाई सुखको लागि पनि होइन। उनीहरूको एउटा सोच के भने म पैसा कमाउँछु भन्ने एउटा माध्यम हो।
हजुर हजुर।
अब यो माध्यम चाहिँ उहाँहरूले छोडेर बरु गरिब गुरुबा कहाँ गएर, बरु धेरै पैसा छ भने गरिब गुरुबा कहाँ लिएर गएर चाहिँ दिन लाग्दिनुहोस्। किन भन्दा गरिब गुरुबाले एक पेट खान पाउँछ, एक पेट एक धुम्रो लाउन पाउँछ, यही त धर्म हो।
अब त्यहाँको मेयरले केसम्म पनि भन्न भ्याउनु भएन, यदि केवुलकार बन्न नदिने हो भने त्यहाँको जुन पाथीभराको पहिला मन्दिर थिएन अरे, त्यहाँ शिलालेख थियो अरे, त्यसपछि मन्दिर भयो अरे। यदि हामीलाई केवुलकार बनाउनु थियो भने त्यहाँको मन्दिर पनि भत्काइन्छ, त्यहाँका राखेका अन्य त्यहाँ विभूतिहरूका त्यहाँ शाली गर्छन्, तिनी सब भत्ताभुङ्ग बनाउँछौँ भनेर तम्सिरहनु भएको छ उहाँहरू त।
त्यो पुरानो प्रकृति, यो अहिले नयाँको प्रकृति बनाएर हुँदैन। त्यो तपाईँको पुरानोको हो। किन पुरानोको हो भनेदेखि पुरानो भगवान्का पालादेखि चलिआएको, भगवान्का पालादेखि नै चलिआएको जुन अब शिला छ जहाँ भगवान् प्रकट हुनुभएको छ, प्रत्यक्ष त्यसलाई राख्नु नै उचित हो।
हो।
जब त्यसलाई नै मासेर अरू अरू मिलाएर अरू अरू राख्न यो उचित पनि होइन।
हेर्नुहोस् त, मन्दिर भत्काउँछु भन्दै हुडी हिँडिरहेछन्। अब के हो त त्यहाँ पाथिभरा मन्दिर त्यहाँ यसरी भाताभिङ्ग भयो भने के होला?
भत्काउन जान्छ त पाथिभरा माताको शक्तिले ती आफै नष्ट हुन्छन्, आफै नष्ट हुन्छ नि त।
आफै नष्ट हुन्छ। किन यसरी अभिव्यक्ति यस्तो हावा हावा गफ कुरा गर्दै हिँडिरहेछन् त, मिडियामा बोल्दै कुदिरहेछन्?
अब बोल्नेले बोलिन्छ त, तर सत्य छ। हेर्नुहोस्, सत्य अवश्य छ, तर कहाँ लुकिया छ तब कुनै बेला पहिचान भएर त्यो सत्य बाहिर निक्लेपछि अनि बल्ल चाहिँ तपाईँको थाहा हुन्छ।
जुन सत्य कुरा जहिले भए पनि निस्किन्छ होइन?
जहिले भए पनि सत्य कुरा निक्लिन्छ।
यिनीहरूले जुन पछिल्लो समय नेपाली धर्म संस्कृति मास्नको लागि भए पनि ठुल्ठुला देश अमेरिकाबाट करोडौँ रुपियाँ डलर पैसा लिएर यहाँ धर्म संस्कृति अफवाह फैलाए भन्ने कुरा गरिरहेछन्। तपाईँलाई के लाग्छ, यो के साँच्चै हो?
यो तपाईँको धर्मको नाममा कलङ्क निकाल्ने हो कि यिनीहरू पैसा पाउँछ भनेर यिनीहरूले आफ्नो जब अस्तित्व बेच्छन् नि, यस्ता मान्छेहरूलाई जीवनमा सुख हुँदैन। उनीहरूले भने एउटा पैसाको नाममा एउटा अस्तित्व, धर्म चेन्ज, धर्म चेन्ज भने के हो? हामी हिन्दू राष्ट्र, हिन्दू धर्म, हाम्रो सनातन धर्म, हिन्दू राष्ट्र, धर्म हिन्दू धर्म हो। जब आफ्नो धर्म छोडेर विकल्प हिँड्छ भने यो तपाईँको के छ भन्दाखेरि यो आफैलाई दशा लाग्ने माध्यम, उसैले आफैलाई बञ्चरो आफैले हाने हो के, यो आफैले बञ्चरो हाने हो त्यो हो।
आफ्नो खुट्टामा आफैले बञ्चर हानेको नि हो। तर किन जानी जानी त्यस्तो काम गरिरहेछन्? के नेपाली समाजमा एउटा त्यो जुन सनातन त्यो एउटा संस्कृति बसेको होइन?
सर यहाँ सबै लोभ र मोहमा फसे, यहाँ लोभ भयो के कसरी हुन्छ, कमाउनु पर्यो के, यो दुई दिनको जिन्दगीमा टन्न कमाउनु नि पर्यो, मोज गरेर हिँड्नु नि पर्यो। अनि मान्छेले चाहिँ सर्वश्रेष्ठ यो धर्म कर्म छोडिकन सबै यो अहिले चाहिँ कलि लागेको कारण के चाहिँ पैसामा गएर मान्छे बसेको छ कि पैसा भयो भने तपाईँको सबै कुरा हुन्छ भन्छ, तर त्यो पैसाले केही हुँदैन। दुई दिन क्षणिक मजा होला, दुई दिन क्षणिक मजा होला, दुई दिनपछि त्यो मान्छे जस्ता तस्तै पहिलेकै अवस्थामा हुन्छ।
तर यो ताप्लेजुङको केसलाई लिएर अहिले राजनीतिकरण गरियो, पूर्वका 8-9 जिल्ला बन्द छन्, काठमाडौँमा आन्दोलन छ, यसलाई किन राजनीतिकरण गरियो होला?
अब यो भगवानको मन्दिरमा एउटा राजनीतिकरण गर्नलाई त्यही त मैले भने त, यहाँ तपाईँको अहिले कली छ, कलीमा पैसा छ, कसरी हुन्छ पैसा चाहियो के, अरे यो कमाउने माध्यम हो, कसरी हुन्छ अब केवुलकार राख्ने, कोहीले कोहीले गाडी राख्ने, कोहीले ट्याक्सी राख्ने, कोहीले कार राख्ने।
अब के होला त? अब केवुलकार जुन केवुलकार बनाउने पछि जसरी भए पनि हामी केवुलकार बनाउँछौँ, अरूलाई जुन केवुलकार हामीलाई केवुलकार चाहिँदैन भनेर उनीहरू पनि सडकमै उत्रिरहेछन्। अब के यो अवस्था सरकारले कसरी चाहिँ यसलाई चाहिँ संयमता अपनाउला कि या त्यहाँका जनतालाई होइन मारेर कुटेर जसरी भए पनि आफ्नो बल प्रयोग गरेर केवुलकार झुन्ड्याउनतिर लाग्ला या के लाग्ला? तपाईँलाई के लाग्छ?
अब मेरो सुझाव के छ भने सरकारलाई नमस्कार, सरकार गरिब गुरुवालाई लिएर गएर चाहिँ गरिब गुरुवा चाहिँ तपाईँको गरिब गुरुवा हिँड्न नसक्ने ठाउँ छ, बाटो गाडी छैन, कति चाहिँ एम्बुलेन्सहरू छैन, कति मान्छे चाहिँ पीडा भएर चाहिँ मरिरहेका छन्, कति मान्छेले उपचारहरू पाएको छैनन्।
तपाईँको सुझाव के छ? हो, छैन।
त्यस्तो ठाउँमा लिएर गएर भएका पैसाहरू बरु त्यस्तो ठाउँमा गएर लिएर गएर युज गरिदिनु। अब जब जनताले नै चाहिदैन भनिसकेपछि एउटा भगवान्को थानमा एउटा नागेर माथि जानुपर्छ भनिसकेपछि जब तल भगवान् छन् माथि जानुपर्छ भने चाहिँ यो काम उचितै होइन र यो केवुलकार नबनाउनमा एकदम राम्रो छ।
तपाईँको विचार के छ? त्यहाँ के केवुलकार आवश्यकता देख्नुहुन्छ? बनाउँदा हुन्छ या हुँदैन?
हुँदैन, बनाउनु पर्दैन, यो केवुलकार बनाउनु पर्दैन। सर्वसाधारणहरूले पनि यो केवुलकार चाहिदैन भनेका छन् र हामीलाई पनि चाहिँदैन। हामीलाई जुन धर्म गर्नलाई हामी माथि मन्दिर जान्छौँ, हामी हिँडेरै जान्छौँ, सबै कुरा हिँडेरै हुन्छ। तर भगवान् तल छन् त हामी उडेर माथिबाट तल गएर फेरि माथिबाट तल धर्म गर्न आउनु त मिल्दैन, तलैबाट माथि जान सक्नुपर्छ। त्यसै कारणले केवुलकार यहाँबाट तपाईँको यहाँ अब मैले त सुने अनुसार यहाँ तपाईँको मन्दिर छ अरे, केवुलकार ऊ वहाँनिर पुग्छ अरे हेर्नुहोस् त। अनि त्यो डाँडो फेरि घुमेर यहाँ आउनु पर्यो भने त्यो केवुलकार किन अस्तित्व भयो, किन चाहियो केवुलकार?
हो। यसको मतलब त्यहाँ केवुलकार आवश्यकता छैन होइन?
आवश्यकता छैन, आवश्यकता छैन।
त्यहाँका
बरु त्यो पैसा कहाँ को मान्छे लगानी गर्नुहुन्छ, त्यो लगानीकर्ताले गरिब गुरुबा कहाँ गएर तपाईँको जस्तै हिँड्न नसक्ने बाटो नभएका ठाउँमा चाहिँ तपाईँको अपाङ्ग बच्चाहरू छन्, खान नपाउने ठाउँमा, त्यस्तो ठाउँमा लिएर गएर सहयोग गर्यो भने उहाँको उचित राम्रो हुन्छ कि।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।